हेलो गाइड्स, आज म हजुरहरूलाई मान्छे जन्मेपछि कहाँ जान्छ म त्यो भन्छु है। हुन त कसैलाई विश्वास नलाग्ला, कतिलाई विश्वास लाग्ला। हाम्रो शरीरले तब मात्रै साथ छोड्छ जब शरीरमा कुनै अङ्ग या धेरैजसो अङ्गहरू कामै नलाग्ने भएपछि हाम्रो आत्मा चाहिँ छोडेर निक्लिन्छ र शरीरलाई छोडिदिन्छ प्राणसित। प्राण चाहिँ शरीरमा रहन्छ, शरीरबाटै जान्छ, त्यो सिद्धिने यो प्राण। प्राणभित्रको आत्मा चाहिँ बाहिर आएर बसेर हेर्छ कि यहाँ के हुँदैछ भनेर आफ्नै आत्माले। त्यसपछि नर्कदेखि स्वर्गसम्मको बाटो जो हुन्छ त्यो मरेपछि तय हुन्छ अनि बिस्तारै आफ्नो रफ्तार पक्रिन्छ। जस्तो कि मरेपछि उसले गरेको कर्म अनुसारको उसको बाटो रिचार्ज हुन्छ, रिचार्ज सिस्टम हुन्छ, प्रिपेड रिचार्ज। कि उसले बाँचुन्जेल कतिलाई मद्दत गर्यो, कतिलाई राम्रो गर्यो, कतिलाई अगाडि बढायो, खुट्टा तान्यो कि होइन, कतिलाई मतलब त्यसले बेकारमा पिट्यो कि, बेकारमा ठग्यो कि, कतिलाई झुट बोल्यो, कतिलाई चाहिँ नराम्रो गर्यो, त्यो सबै हिसाब किताब गुना गरेर होइन 27वटा नर्कहरू पार गर्दै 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 अनि तब उसको पाप सिद्धिएपछि उसले स्वर्गको बाटो पाउँदैन र भगवान्ले पुनः उसलाई पृथ्वीमा कुनै प्राणी, मानव या अरू कुनै प्राणी उसको धर्मअनुसार पठाइदिन्छन्। तर पापको यत्तिकै पाप सजिलोसँग कटाउनु हुन्न। यदि कसैले पाप गर्छ भने एकपटक कुनै चिजलाई काटेको छ भने 48 चोटि काटिनुपर्छ, 48 चोटि काटिनुपर्छ। यो जीवनमा 10-10 वर्ष एउटा पापको 10 वर्ष उसले भोग्नुपर्छ। एउटा पापको 48 चोटि चाहिँ उसले भोग्न पर्ने भएपछि 48 चोटि भोग्नलाई उसलाई 10 वर्षभन्दा 10 वर्षदेखि 1000 वर्ष लाग्न सक्छ। यति लामो समयसम्म लाग्न सक्छ। उसको समय त्यति लामो हुन्छ, सजा लिने समय एउटै पापको। अनि हजारौँ पाप गरेछ भने त्यसलाई गुना गर्नुहोस्, फेरि मान्छे हुन पाउँछ कि पाउँदैन। त्यही भएर 84 लाख जुनी बितेपछि बल्ल मानव जीवनी लिन पाइन्छ भनेको हो। 84 लाख त होइन, 84 प्रकारका जीवनहरू व्यतीत गरेर बल्ल मानव जीवन लिन पाइन्छ। कसरी आउँछ त मरेको मान्छे भनौँला। मान्छेको सबै चिज मर्ने हो, आत्मा मर्दैन। हामी जब निदाउँछौँ नि, यसको प्रमाण दिन्छु म। हामी जब निदाउँछौँ, सपना देख्छौँ नि, त्यही सपना नै हाम्रो आत्माले देखेको चिज हो, त्यो शरीरले देखेको चिज होइन। हाम्रो शरीर त कहीँ पनि जाँदैन, हाम्रो आत्मा अमेरिका नि जान्छ, जापान नि जान्छ, बम्बई नि जान्छ, दिल्ली नि जान्छ, देखेको सुनेको नसुनेको ठाउँमा पनि जान्छ। र त्यो याद गऱ्यो भने आउने हो, नत्र त्यसै आउँदैन भनौँला, त्यस्तो केही होइन। हाम्रो जो सपना देखिन्छ नि, त्यही सपना नै हाम्रो असली जीवन हो। यो त अहिले हामी त सिर्फ उसमा रमझममा, आँखाको स्वार्थी रमझममा छौँ। हाम्रो जीवनमा आँखाको स्वार्थी रमझम छ। ओहो त्यसले कस्तो राम्रो लगाएको, मैले पनि लाउनु पाए हुन्थ्यो। ओहो त्यसले कस्तो राम्रो घर बनाएको, मैले पनि बनाउन पाए हुन्थ्यो। ओहो त्यसले कस्तो राम्रो बाइक चढेको, मैले पनि चलाउन पाए हुन्थ्यो। ओहो के त्यसले त क्या केटीसँग बिहा गरेछ, मैले पनि त्यस्तै केटी पाए त हुन्थ्यो। यही हुन्छ। ओहो त्यो त कति राम्रो परिवारमा, मेरो परिवार त कति नराम्रो, त्यसकै परिवार पाए त हुन्थ्यो। यही जीवनमा आँखाको रमझम भनेको आँखाले देखे जति आफ्नो बनाउन खोज्ने आँखाको रमझमको संसार हो यो। वास्तविक संसार निदाएपछि याद हुन्छ, मरेपछि याद हुन्छ, बल्ल थाहा हुन्छ। यो हाम्रो शरीर त काम नलाग्ने हुन्छ, हामीले गनाउने चिज खान्छौँ, प्याज लसुन गनाउने सड्ने चिजहरू, अनाजहरू सड्ने। हेर्नुहोस् कति पनि भिटामिन चिजहरू एकछिन राख्यो पानीमा पऱ्यो भने कुहिन्छ, सिद्धिन्छ। त्यही हो, हाम्रो शरीरमा पानी त मिसिएकै छ, पानीले छिट्टै कुहाइदिन्छ, पानी नभई पनि भएन। कुहिएपछि अब त्यो प्राण चाहिँ त्यसमा रहने भयो, प्राण रहे पनि त्यसमा आत्मा चाहिँ रहने भएन। यदि प्राण छ र आत्मालाई जाने मन छैन भने फर्केर आउँछ। त्यही भएर पुनर्जन्म लियो, यसले फेरि जन्म लियो, फेरि आयो, फेरि फर्कियो, यसको प्राण भन्छ नि, त्यो प्राणदेखि आत्मा केही टाढा हुन्छ। यति पनि भन्दा पनि विश्वास नगरे त अब तिमीहरू घन्टा खाऊ विदेश जाऊ, विदेशी धर्म मनाऊ होइन, हाम्रो हिन्दू धर्ममा जति प्रमाणहरू छन् त्यति प्रमाण कसैले दिन सक्दैन। हाम्रो हिन्दू सनातनको धर्ममा हामीले गरेका पापहरू सबै हाम्रो आम्ने सामने हुन्छ, हामीलाई थाहा हुन्छ। तर थाहा नपाए जस्तो गरेर म त के का नै राम्रो छु, म त के का नै धर्मात्मा मान्छे, म त के का नै जान्ने, म त के का नै सुन्ने, म त के का नै धनिक, म त के का नै बुद्धिजीवी, म त के का नै ठुलो घरको मान्छे, म त इज्जतदार खानदानको मान्छे, म त यस्तो ठुलो मतलब महँगो गाडी चलाउने मान्छे, म त यो फलानु ठाउँ गएर आएको मान्छे, म त यस्तो गरेको मान्छे, म त उस्तो गरेको मान्छे, म त 10 जनालाई पिटेको मान्छे, म त ब्ल्याक बेल्ट, म त यो, म त ठुलो खेलाडी, म त फलानु जति भनेका छौँ नि, यो सबै हामीले कर्मको फल लिएर आएर भगवान्ले दिएको हो। त्यो क्षणिकमा जान्छ, त्यसमा घमण्ड कसैले गर्नु पर्दैन। मान्छे सादा जीवन उच्च विचार राखेको अति ठुलो कुरा हो। यो प्रकृति चल्नुपर्छ। प्रकृतिमा धेरैजसो रिसाइकल बिन छ होइन, युटिलाइजेसन छ, परिवर्तनशील संसार छ। त्यसको एउटा हामी चर्खा मात्रै हो। त्यति ठुलो घमण्ड कसैले नगर्नु, कसैले मतलब अर्कालाई नचाहिने दुःख नदिनु, अर्कालाई अर्काको खुट्टो नतान्नु, अर्कालाई नराम्रो नभन्नु। यही भनेमा तपाईँको आत्मा राम्रो ठाउँमा जानेछ, राम्रो प्रगति हुनेछ, आत्माको मरेपछि पनि जीवन पाउनेछ र आफ्नो आफ्नालाई आफ्नो घरकालाई आरामसित देख्न पाउनेछ, नजिकबाट देख्न पाउनेछ। आत्माले आत्मालाई मुरी हातको बनाइदिन्छ भगवान् चित्रगुप्तले। चित्रगुप्तले मुरी हातको बनाएपछि त्यो मुरी हातको आत्माले सजा भोग्दै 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 जाने हो। यो चाहिँ मैले भनेको त्यत्तिको मनगढन्त कहानी होइन, हाम्रो चाहिँ गरुड पुराणमा लेखेको छ। कति पाप भोग्नुपर्छ, कति ठाउँ तर्नुपर्छ। वैतरणा नदी पापीको लागि खुनको हुन्छ होइन, रगतको नदी हुन्छ, धर्मात्मीको लागि सग्लो पानी हुन्छ। त्यस्तो हाम्रो उसमा लेखेको छ। सपना देखिन्छ, जुन अनुसार सपना देखिन्छ त्यही अनुसारको जीवन मरेपछि पाउने जीवन हो। यति कुरो सबुत प्रमाण छ, फेरि पनि पत्याउँदैनौँ। जति पाप गरे नि केही फरक पर्दैन, अर्काले नदेखे त भयो भन्छौँ। तर पाप साप गरेर अगाडि बढ्नुभन्दा सिधा सादा तरिकाले दुई रोटी एक लुङ्गोटी खाएर होइन, दुई रोटी र एउटा थोत्रो कपडा लाएर जीवन व्यतीत गरेको अति राम्रो। कसैलाई नठग्नु, कसैलाई बिगार्ने नसोच्नु, अर्का आफ्नो सबै बराबर सोच्नु, जीवन त्यसरी राम्रो चल्नेछ। मनैदेखि भन्न चाहन्छु, सबैले आफ्नो जीवनको लागि सबैलाई सहयोगी बनाऊँ, सबैको राम्रो सोचौँ, हामीलाई राम्रो हुन्छ। Thank you, धन्यवाद। मैले आज बर पिपलको रुखको छेउमा बसेर, बर पिपल मन्दिरको छेउमा बसेर यो भनिरहेको छु होइन। प्रवचन सम्झे नि सम्झ, ज्ञानी सम्झे नि सम्झ, शराबी सम्झे नि सम्झ, गजडिया सम्झे नि सम्झ, जेसुकै सम्झ, तर मैले सबैको लागि राम्रो भने हो। सबैले यो राम्रो कुरा सिक्नु, मनले गुन्नु, आत्माले जान्नु होइन, कुरा बुझ्नु, घरतिर कुद्नु। हस् त, धन्यवाद। यति कुरा भन्दै म दुई शब्द यहीँ पुरा गर्दछु। दुई शब्द होइन, 100 शब्द भयो होला। तर जसरी यो वृक्षले जसरी शीतल दिन्छ, शीतल प्रदान गर्छ र सबै यहीँ आएर बस्छन्, त्यस्तै सामाजिक हुनुपर्छ। यो सामाजिक बिरुवा हो, यसलाई सामाजिक बिरुवा भनिन्छ। शक्तिशाली भगवान् विष्णु रूपी बिरुवा हो यो बरपिपल। हाम्रो विष्णु यहीँ बस्नुहुन्छ, बरपिपलमा बस्नुहुन्छ, लक्ष्मी पनि यहीँ बस्नुहुन्छ। त्यही भएर बिहानै आएर पूजा गरेर धागा बाँध्छन्। ल, इत्यादि कुरा जान्नु, भनेको मान्नु। Thank you, धन्यवाद।